नमस्कार, मैले रच्दै गरेको एउटा कृति अर्ध बैशे गन्थनको एउटा सानो अंश सुनाउन चाहन्छु, स्वीकार्नुहोस्। मायाका बात गर्दै थियौँ, माया प्रेमका व्याख्याहरू फुट्दै थिए, मित्रसँग हाँसो मजाक चल्दै थियो। मैले मायाको एउटा व्याख्या ओकलेछु। माया आदत नै त होला। जोसँग नजिक, जो नित्य कर्ममा सधैँ देखा परिन्, उनैप्रति मन ढल्किन्छ। मेरो कुरा सुनेपछि मित्र एकछिन घोत्लिए अनि मुसुक्क मुस्कुराउँदै भने, अह होइन, मैले उनीलाई विद्यालयको पोसाक बाहेक विद्यालयका कार्यक्रम अनि तस्बिरमा अलग कुरा नत्र देखेको नहुला। न भेटघाट छ न बोलचाल नै। त्यस पश्चात कति युवतीहरूसँग भेट भयो, गाइयो, हाँसियो, कतिसँग कुराकानी भइराख्छ, टोलीमा घुम्न गइन्छ, कति अपरिचितसँग बोलियो बिना डर त्रास, साथी भइयो, कतिको सुन्दरताले लोभ्यायो, खुसी साटियो, बाहिरी दुःख पनि। तर यदि म एकान्तमा कुनै आवाज, कुनै युवतीको मायालु आवाज सम्झिन खोजेँ भने मेरो स्मरणमा उनैले मलाई बोलाएको याद आउँछ। हँसिलो मुहार भन्यो भने उनैसँग खेल खेल्दाको क्षण याद आउँछ। डर सोच्यो भने उनकै प्रश्न याद आउँछ। अनि खुसी भन्दा उनीलाई कसैले मबारे सोद्धा उसको मुखारबिन्दुबाट निस्केका मेरा लागि प्रशंसाहरू, सकारात्मक विचारहरू याद आउँछ। आज पनि उनीसँग बात गर्ने आँट जुटाउन नसके पनि, उनको सम्झना हरपल नआए पनि, उनको नाम मिल्ने कोही देख्दा, उनको तस्बिर देख्दा, उनीको छायाको कहीँ कतै आभास मात्रै पनि हुँदा उनका तस्बिरहरू खोज्न मन लाग्छ। मित्रहरूसँगका भिडियोहरूमा होलिन् कि खोज्न मन लाग्छ। उनको फेसबुकमा उनीलाई भेट्छु, उनी मुस्कुराएका फोटोहरू हेर्दा आनन्द लाग्छ। मायालु सङ्गीत भन्दा उनीले मेरो सामु गाएको याद आउँछ। कोही होलान् जोसँग आफू गाँसिन पाए पक्का खुसी मिल्ने थियो। यो प्रश्नको उत्तरमा म उनीलाई भेट्छु। 17-18 वर्ष हुँदाका पलहरू केही मात्र छन् यादमा, तर तिनै खास लाग्छ। न उनी मेरी आदत हुन् न दिनचर्या। आदत माया थियो भने मेरा यी प्रश्नहरूमा अरू कसैको सम्झना झल्किन्थ्यो। सुन्दा पनि अचम्म लाग्यो, खुसी लाग्यो, दुःख लाग्यो। अत्यन्त नजिकको मित्र, तर उसँग कुरा गर्दा कहिल्यै उनीको कुरा गरेन। युवतीहरूको बहुत कुरा गर्थ्यो, यस्तो उस्तो, ऊ राम्री, उसका आँखा राम्रा, उसका ओठ राम्रा आदि। यो मनपर्छ, ऊ कति राम्री। सामूहिक गफ गर्दा युवती, माया यी कुराहरूमा छट्टु उत्तर हुन्थ्यो। सधैँ हाँसोका, कहिलेकाहीँ भनिने अनि उमेरले ठानेका पीडाका। तर आज मायाका कुरा गर्दा मेरो तर्क प्रतिकार गर्दै निस्केका यी शब्दहरूमा हाँसो थिएन, पीडा थिएन, मात्र खुसी अनि आनन्द थियो। यो भनिरहँदा उसको मुहारमा मुस्कान थियो अनि त्यही आनन्दमा डुबेर निस्किए 6 हरफ मेरा मित्रका लागि। तिम्रो यादहरूमा रमाउन आउँछ मलाई, तिम्रो यादहरूमा रमाउन आउँछ मलाई, हेरी तस्बिर तिम्रो हराउन आउँछ मलाई। तिम्रो यादहरूमा रमाउन आउँछ मलाई, हेरी तस्बिर तिम्रो रमाउन आउँछ मलाई। तिमीलाई मेरा मनका कुरा थाहा नभए पनि, तिमीलाई मेरा मनका कुरा थाहा नभए पनि, भेटघाट बोलचाल कहीँ कतै नभए पनि, तिम्रो पहिलो प्रश्न सम्झी डराउन आउँछ मलाई, उबेलाको तारिफ सम्झी रमाउन आउँछ मलाई, तिम्रो यादहरूमा रमाउन आउँछ मलाई, हेरी तस्बिर तिम्रो हराउन आउँछ मलाई। धन्यवाद। बाँकी अंशहरू पनि सम्भव भएसम्म बिस्तारै लिएर उपस्थित हुनेछु। कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।